सानोमा यो गीतमा घोडा सुन्नुहुन्थ्यो कि गोडा?
सयथरी घोडा एउटै
म जहिले घोडा सुन्थेँ, तर पछि मात्र थाहा भयो कवि दुर्गालाल श्रेष्ठले यहाँ घोडा होइन गोडा पो लेखेका रहेछन्। अर्थात् हामी नेपाली सबैका गोडा अर्थात् खुट्टा सय थरी छन्, तर हाम्रो चाल एउटै छ।
सयथरी गोडा एउटै,
अनि यसभन्दा अगाडिको यो गीतको स्थायीमा भनिएको रहेछ, हामी नेपाली सयौं थरी बाजा जस्ता हौँ, सबै अलग अलग छौँ, तर हामी बज्ने तरिका वा ताल एउटै छ।
थरी बाजा एउटै ताल,
तर दुःखको साथ भन्नुपर्छ, अहिले हाम्रो समाजमा यही सामूहिकताको बुझाइ फर्किँदै गएको छ। हामी कहिले राजनीति त कहिले जात र धर्मको नाममा बाँडिँदै गएका छौँ। लामो समयदेखि फरक फरक जात जाति, भाषाभाषी र धर्मावलम्बीहरू मिलेर बसेको यो ठाउँमा केही मानिसले स्वार्थको लागि विभाजनको बिउ रोप्न खोज्दैछन्। हामी त्यसलाई नबुझी झन् मलजल गर्न खोज्दैछौँ। यस्तो नहोस् भनेर सायद कवि श्रेष्ठले यो गीतमा मेचीदेखि महाकालीसम्म फैलिएको यो देश नेपाल हाम्रो साझा ज्यान अर्थात् जिउ हो भनेको थिए।
मेची काली सिँगै दिको
साझा हाम्रो ज्यान नेपाल।
जात जाति हामी सय थरी हौँला, तर हामी एकै ठाउँ नाच्छौँ भन्दै यो देश हामी सबैको साझा थलो हो भन्ने कुरामा जोड दिएका थिए।
सयथरी नै होस् जाति र जात,
नाचौँ यसरी
अनि नेपाललाई एउटा सिङ्गो रुखको उदाहरण दिँदै हामी त्यसमा फैलिएर हल्लिने पात जस्ता हौँ भनेर सम्झाएका थिए।
झुम्छन् जसरी लसरी पसरी, एउटै रुखका सयथरी पात।
यसरी अनेकतामा एकता होस् भन्ने कुरा सम्झाउँदै उनले एउटालाई चोट पर्दा अर्काको ज्यान दुख्नुपर्ने अर्थात् समानुभूति हुनुपर्ने कुरामा जोड दिएका थिए।
चोट मलाई पर्दामा
दुख्छ भने यदि तिम्रो ज्यान,
अनि एउटालाई चोट पर्दा अर्कालाई ज्यान दुख्ने हाम्रो यो चरित्र नै हाम्रो खास राष्ट्रिय चिनारी हो भन्दै थपेका थिए।
त्यही हो त्यही हो नेपालीको
राष्ट्रियताको मूल निशान।
कुनै विषयमा आगो सल्काउन घृणा भए पुग्छ, तर त्यसलाई निभाउन प्रेम चाहिन्छ। हाम्रो नेपाली समाज विविध हो, लामो समयदेखि एकअर्कामा प्रेम र सद्भाव बाँड्दै आएको हो। आशा छ हामीले हाम्रो यो समाजको प्रेमलाई कसैको स्वार्थको आगोमा डढ्न दिने छैनौँ। यो भिडियो यहाँसम्म हेर्नुभयो भने कृपया धेरैभन्दा धेरै साथीहरूलाई फरवर्ड गर्नुहोला। अनि यो गीतको मर्मबारे कुरा गर्दै सोध्नुहोला।